के तपाईँले पनि एसईको रिजल्ट हेर्न चाहनुहुन्छ र एसईको रिजल्ट चाहिँ यो पब्लिस भएको छैन र केही दिनमै यो एसईको रिजल्ट पब्लिस हुनेछ र एनइबीले अपडेट गरिसकेको छ। त्यही भएर तपाईँले एसईको रिजल्ट कसरी हेर्ने अहिले नै तपाईँले हेरेर राख्नुहोला। र म चाहिँ दुईवटा तरिका बताउन गइरहेको छु जुन तपाईँले प्रयोग गर्नुभयो भने यदि तपाईँले फोन नम्बर एड गर्नुभयो त्यसमा 100% तपाईँले एसएमएस थ्रु तपाईँले रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। नमस्कार, म जीवन पोद्दार, स्वागत छ तपाईँलाई ज्ञान टु जीवन च्यानलमा। आजको यस भिडियोमा म तपाईँलाई बताउन गइरहेको छु एसईको रिजल्ट कसरी हेर्ने। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा। मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईँले एसईको रिजल्ट हेर्नको लागि म फर्मेट बताउन गइरहेको छु र यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ क्रोम ब्राउजर, यसमा चाहिँ क्लिक गर्नुहोला। क्रोम ब्राउजरमा क्लिक गरिसकेपछि यहाँ सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ एसईआर रिजल्ट 2082। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ई कान्तिपुर, ई कान्तिपुरमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ यसरी कान्तिपुरबाट तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। यो वेबसाइट रहेको छ र यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले पब्लिस भएको छैन र म फर्मेट बताउन गइरहेको छु। यहाँबाट तपाईँलाई फर्स्टमा यहाँ तपाईँलाई सिम्बल नम्बर एन्ट्री गर्नुपर्ने हुन्छ र यहाँ अर्कोमा चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फुल नेम तपाईँको राख्नुपर्ने हुन्छ र यहाँबाट तपाईँले मोबाइल नम्बर पनि राख्न सक्नुहुन्छ र अर्को चाहिँ डिस्ट्रिक्ट यहाँ जिल्ला सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी सिलेक्ट गरिसकेपछि तपाईँले सबमिटमा क्लिक गर्नुभयो भने रिजल्ट हेर्न सक्नुहुन्छ। र अर्को तरिका म बताउन गइरहेको छु जुन तपाईँले एसएमएस थ्रु तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ, म देखाउन गइरहेको छु। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एसएमएस थ्रु हेर्नको लागि यहाँ तपाईँलाई फर्स्टमा अलि स्क्रल गर्नुपर्ने हुन्छ र यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ यो निमा एकाडेमी भनेको छ र यसमा चाहिँ क्लिक गर्नुहोला। निमा एकाडेमीमा क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यदि रिजल्ट आयो भने तपाईँको मोबाइलमा म्यासेज आउँछ रिजल्ट तपाईँको कति आएको छ भनेर। यहाँ तपाईँलाई फर्स्टमा सिम्बल नम्बर राख्नुपर्ने हुन्छ र सेकेन्डमा चाहिँ यहाँ तपाईँलाई फुल नेम राख्नुपर्ने हुन्छ। अर्को चाहिँ लास्टमा तपाईँलाई मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर राख्नुभयो भने यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ यहाँ लेखेको पनि छ register now and we will send your result through SMS। SMS through तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ र यसमा चाहिँ गर्नुभयो भने यति सजिलैसँग तपाईँले पनि गर्न सक्नुहुन्छ। यति सजिलैसँग तपाईँले पनि आफ्नो मोबाइलमा यो एसईको रिजल्ट हेर्न सक्नुहुन्छ। र यो उपयुक्त जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस् र एसई रिलेटेड कुनै पनि जिज्ञासा छ तपाईँको मनमा भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यो टपिकमा अवश्य भिडियो बनाउने छु र यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. र एसई रिलेटेड यहाँ तपाईँले अर्को भिडियो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले।